अब हामी यहाँ खोज्दैछौँ, यहाँ प्रचण्डजी आउँदै हुनुहुन्छ अरे। प्रचण्डजी आउँदै हुनुहुन्छ, वाइसिएल नेपाल। यहाँ सबै भलिन्टियरहरू खटिएका छन्, वाइसिएलका मानिसहरू त्यहाँ छन्, देख्न सक्नुहुन्छ।
चक्रे कहाँ छ?
अलिकति आउनु त विशेष होइन त, आउनु यता।
चक्रे कहाँ छ? हाम्रो चक्रे दर्जी हौ,
ल
त्यसलाई बोलाएर ल्याउनु पर्यो कि यहाँ चाहियो नि त उसको अब बेपत्ताको परिवार भयो।
अब यहाँ तयारी हुँदैछ। प्रचण्ड माओवादीको अध्यक्ष आउँदै हुनुहुन्छ। ल दर्शकवृन्द, पानी पनि आउँदैछ, यहाँ सब आउँदैछ। अब यहाँ आएर सबजना चाहिँ ल ल दर्शकवृन्द आउनु भयो उहाँ। ल ल ल ल ल पुलिस पनि आउनुभयो।
सुकुम्बासी टोलमा चाहिँ बल्खुमा चाहिँ यसरी जुन प्रकारले नेकपा माओवादीका केन्द्रीय अध्यक्ष प्रचण्ड आउनेवालामा हुनुहुन्छ। विशेष गरिकन अहिले गरिब दुखीहरू जुन प्रकारले बाढी पीडितबाट चाहिँ जुन समस्याहरू भइराखेको छ त्यो अवस्थामा चाहिँ उहाँले
ल ताली बज्यो, ताली बज्यो, ताली ताली ताली। ल ल ल ल सेक्युरिटी गार्डहरू देखा पर्यो, वाइसिएलहरू देखा परे, क्यामेराम्यानहरू देखा परे,
अहिले प्रचण्डको आगमन भएको छ।
केही त्यस्ता अलिकति बडी गार्डहरू देखा पर्न थाले। ल उहाँले ह्यान्डसेक गर्दै आउनुभयो, ह्यान्डसेक गर्दै आउनुभयो, यहाँ दाइले छेक्नुभयो, ह्यान्डसेक गर्दै आउनुभयो, ह्यान्डसेक गर्दै आउनुभयो, ह्यान्डसेक गर्दै आउनुभयो।
2000 भन्दा बढी जनताहरू हुनुहुन्छ।
ल आउनुभयो, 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 ल आउनुभयो। यहाँ मलाई ठेल्या छ प्रशासकले। ल आउनुभयो, उहाँ मसँग ह्यान्डसेक गर्नुहुन्छ अब। ल
ए सरी सरी सरी।
ल अब
हेलो साथीहरू, अब यसो साइड लागौँ त, हाम्रो साथीहरू यसो साइड लागौँ।
एकदमै टाइट टाइट भयो, एकदमै टाइट भयो,
थोरै पछाडि गरिदिनु, थोरै पछाडि गरिदिनु, थोरै पछाडि, थोरै पछाडि।
एकदमै टाइट भयो।
सरी है, अलिकति पछाडि प्लिज है। हामी तपाईँहरूलाई पालै पालो दिन्छौँ चान्सेस है। ल
अलिकति म तलबाट खिच्न पर्ने बेला भएछ, तलबाट खिच्न पर्ने बेला भएको छ यहाँ। उहाँले छेक्नुभयो, फेरि उहाँ सर आउनुभयो, को आउनुभयो, यहाँ मान्छे आएको आएछन्, यसरी बस्नु भएको छ।
काठमाडौँ जिल्लाको यो महत्त्वपूर्ण ठाउँ तरकारी फलफुलहरूको केन्द्रको रूपमा रहेको बल्खु र त्यो बल्खुमा पनि सचेत जनताहरू जागरण बस्तीको रूपमा चिनिएको यो बस्तीमा बसिरहेका आदरणीय जनसमुदायहरू सहितको यो कार्यक्रममा उपस्थित सबैलाई म नहेन्द्र खड्का हार्दिक स्वागत गर्दै आजको कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। म सबै जनसमुदायहरूलाई धैर्य गरिदिन र शान्त रहिदिन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। आजको यो कार्यक्रम हामी सबैलाई थाहा छ, 2081 साल असोज 9 गतेदेखि आएको अविरल वर्षाको कारणले देशभर ठुलो रूपमा चाहिँ विनाशको स्थिति सिर्जना भएको छ। देशभर सयौं जनताले जीवन गुमाउनु भएको छ, सयौं जनता चाहिँ घाइते हुने अवस्था रहेको छ। यही पनि यही जागरण बस्तीका पनि चक्रबहादुर दर्जीज्यूको श्रीमती विष्णु कुमारी परियार चाहिँ बेपत्ता हुनुभएको छ। यो बस्तीको स्थिति सबैको यो आफैमा एउटा सुकुम्बासी भूमिहीनहरूको बस्तीको रूपमा रहेको छ। यसै त भूमिहीन सुकुम्बासीहरू, उहाँहरूको एक तलाका घरहरू, यी सबै एक तलाका घरहरू डुबेको स्थिति यहाँ थियो।
सर पीडितलाई यहाँ दिनु न, भाइहरूलाई यहाँ बस्छ, यहाँ आएर बस्छ,
यहाँका जनताको उद्धार गर्ने सन्दर्भमा जटिल समस्याहरू परेको थियो, त्यो यहाँका आदरणीय जनसमुदायहरूलाई थाहा नै छ।
उनीहरूलाई यहाँ आएर बस्नु दिनु क्या, पीडितहरूलाई त बस्नु दिनु पऱ्यो। यहाँ त यहाँ बस्छ, यहाँ भाइ,
त्यसैभरि यस्तो विपदको घडी यति बेला चाहिँ भएको थियो।
फेरि उही पुलिस हुन्छ।
हाम्रो जनताको अभिभावकत्व गर्नुपर्ने सरकारले त्यति बेला सम्माननीय प्रधानमन्त्री अमेरिकामा चाहिँ हिमालतिर याक पाइन्छ, गैँडा पाइन्छ, चाहिँ तपाईँको हात्ती पाइन्छ भनेर मजाक गर्दै हुनुहुन्थ्यो। संसारभरका सारा सरकार प्रमुख र राष्ट्र प्रमुखहरू संयुक्त राष्ट्र सङ्घको महासभामा सम्बोधन गरेर आफ्नो देशमा फर्किसक्दा पनि उहाँ अमेरिकामा मजाक गरेर बस्नुभयो। यही देशमा बसेका कार्यवाहक प्रधानमन्त्री कहाँ थिए हामी कसैले पनि थाहा पाएनौँ। रक्षा मन्त्री जसले सेना परिचालन गर्नु पर्थ्यो उनी कुन दोलोमा थिए हामीले कहीँ देखेनौँ। गृहमन्त्रीले तदारुकताका साथ अगाडि बढेर यो क्षति कम गर्ने गरी जब चाहिँ मौसम विज्ञान विभागले भनिसकेपछि देशभरको यातायात व्यवस्थापन कसरी गर्नु पर्थ्यो, सबै चिजलाई कसरी व्यवस्थापन गर्नु पर्थ्यो, कुनै कुरा भएन। बरु उल्टो गृहमन्त्रीले त क्षति कम भयो भनेर जनता मर्न कम भयो, क्षति हुन कम भयो भनेर जनताको चाहिँ दुःखमाथि मजाक गर्ने काम गरे, निर्दयी टिप्पणीहरू गरे। सरकार सुतिरह्यो। यो सरकार सुतेको बेला सरकारले सर्वदलीय बैठकसम्म राख्न सकेन। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले सर्वदलीय बैठकको आह्वान गरिसकेपछि बल्ल सरकारले सर्वदलीय बैठक राख्यो र कामको गति अगाडि बढ्यो। हिजो बेलुकासम्म बल्ल सम्माननीय प्रधानमन्त्री मजाक गर्दै गर्दै काठमाडौँ आइपुग्नु भएको छ। तर पनि उहाँले यो विपद न्यूनीकरणको सन्दर्भमा, राहतको सन्दर्भमा, उद्धारको सन्दर्भमा पर्याप्त कामहरू गर्न सक्नु भएको छैन, गर्नुभएको छैन, गरेको देखिएको छैन।
तपाईँ एकछिन उता उहाँलाई उता लानु, उहाँ पीडित पऱ्यो होइन, हामी यस्तै हो।
त्यसैले देशव्यापी रूपमा अब यो जनताको दुःखमा, प्राकृतिक विपदका कारणले ल्याएको जनताको जो दुःख छ त्यो दुःखमा मलम लगाउनु पर्ने सरकार मजाक गरेर बसिराखेपछि, जोक गरेर बसिराखेपछि यो देशको सबैभन्दा क्रान्तिकारी पार्टी हुनुको नाताले, जनताको आशा र भरोसाको केन्द्र हुनुको नाताले नेकपा माओवादी केन्द्रले नै अब देशव्यापी रूपमा राहत उद्धारको कार्यक्रमहरूलाई अगाडि बढाउनुपर्छ।
भयो भयो, छोडिदिनुहोस् अब धेरै नल्याउनु होला।
त्यसका लागि पार्टी नेता, कार्यकर्ता र जनवर्गीय सङ्गठनहरूलाई चाहिँ परिचालन गर्नुपर्छ भन्ने ठोस निर्णयका साथ हाम्रो पार्टीले हिजो बसेको पार्टीको बैठकको निर्णय अनुसार देशव्यापी रूपमा
होइन, अग्लो हुन्छ, अग्लो हुन्छ, नदिनुहोस् उहाँ अगाडिको मान्छे अग्लो भएपछि गाह्रो भइहाल्छ नि।
यो स्वयंसेवक परिचालन अभियान सुरुवात गरेको छ। त्यो सुरुवात गर्नका लागि यही ठाउँबाट काठमाडौँ, ललितपुर, भक्तपुरको 3 ठाउँबाट यो अभियानलाई आज उद्घाटन गर्ने र सुरुवात गर्ने कार्यक्रम छ। त्यो कार्यक्रम मध्ये पनि यो काठमाडौँको महत्त्वपूर्ण बस्ती, यो यहाँ 417 परिवारभन्दा धेरै सुकुम्बासीहरू बसेको बस्ती, जहाँको चाहिँ बाढीले पुरै डुबाएर घरमा अहिले रासन छैन, अन्न छैन, लत्ता कपडाहरू छैन, भाँडाकुँडाहरू छैन, नागरिकता सर्टिफिकेटहरू केही पनि बाँकी रहेको छैन। यो खालको दुःखमा भएको यो बस्तीबाटै त्यो अभियानलाई सुरु गर्नुपर्छ भन्ने हाम्रो पार्टीको निर्णय अनुरूप हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड, पदाधिकारी कमरेडहरू आज यो कार्यक्रममा यहाँ उपस्थित हुनुभएको छ र हामीले आज यहाँबाट देशव्यापी रूपमा चाहिँ अब चल्ने स्वयंसेवक परिचालन कार्यक्रमलाई यहाँबाट उद्घाटन गर्नेछौँ। त्यो कार्यक्रममा आज प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड,
सबैलाई
कमरेड प्रचण्डलाई हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रममा हाम्रो पार्टीका श्रद्धेय उपाध्यक्ष तथा पूर्व सभामुख कमरेड अग्नि सापकोटा यहाँ उपस्थित हुनुहुन्छ।
पार्टीका केन्द्रीय सचिव कमरेड हितमान शाक्य यहाँ उपस्थित हुनुहुन्छ। पार्टीका काठमाडौँ जिल्ला इन्चार्ज कमरेड सूर्य सुवेदी पथिक यहाँ उपस्थित हुनुहुन्छ। पार्टीका थुप्रै केन्द्रीय सदस्यहरू यहाँ उपस्थित हुनुभएको छ। त्यसरी नै यो चाहिँ 9 नम्बर निर्वाचन क्षेत्रका कमान्ड इन्चार्ज तथा अखिल नेपाल किसान महासंघ क्रान्तिकारी केन्द्रका अध्यक्ष कमरेड चित्रबहादुर श्रेष्ठ यहाँ उपस्थित हुनुहुन्छ। त्यसरी नै अखिल नेपाल सुकुम्बासी सङ्घका केन्द्रीय अध्यक्ष कमरेड अमर परियार पनि यहाँ उपस्थित हुनुहुन्छ। वाइसिएलका अध्यक्ष सहित विभिन्न जनसङ्गठनका अध्यक्ष कमरेडहरू यहाँ उपस्थित हुनुहुन्छ। पार्टीका प्रदेश कमिटीका, जिल्ला कमिटीका, विभिन्न पालिकाका जनसङ्गठनका विभिन्न तह र तबकाका कमरेडहरू आजको यो कार्यक्रममा उपस्थित हुनुहुन्छ। यो सँगै म यहाँहरू सबैलाई म चाहिँ पार्टी केन्द्रको तर्फबाट यो वडा नम्बर 14 काठमाडौँ महानगरपालिका वडा नम्बर 14 को कमान्ड इन्चार्जको रूपमा म रहेको छु। म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै आजबाट सुरु हुने यो प्राकृतिक विपदमा परेका जनताको सहयोगार्थ स्वयंसेवक परिचालन अभियानलाई ब्यानर पढेर उद्घाटन गरिदिनु हुन म श्रद्धेय अध्यक्ष कमरेडलाई हार्दिक अनुरोध गर्दछु।
प्राकृतिक विपदमा परेका जनताको सहयोगार्थ स्वयंसेवक परिचालन अभियान समुद्घाटन कार्यक्रम 2081 असोज 15 उद्घाटन गरिएको छ।
हरिशजी के छ?
धन्यवाद।
गडगडाटपूर्ण तालीले कमरेड अध्यक्षलाई अभिवादन गरिदिन म हार्दिक अनुरोध गर्दछु। प्रिय कमरेडहरू, हाम्रो आजको कार्यक्रम धेरै लामो छैन। यहाँ घटना घटिसकेपछि हाम्रो वाइसिएलको केन्द्रीय टिम यहाँ परिचालित भयो। उद्धारमा चाहिँ त्यो खटिएको थियो। अखिल क्रान्तिकारीको टिम पनि यहाँ परिचालित भएको थियो। त्यसपछि हाम्रा विभिन्न जनसङ्गठनका साथीहरू यहाँ उद्धारको क्रममै रहनुभएको थियो। त्यसपछि हामी भोलिपल्ट म चाहिँ यहाँ स्वयं यो ठाउँमा आएको थिएँ र यहाँका बस्तीको चाहिँ मैले अनुगमन गर्ने काम गरेको थिएँ। त्यसरी नै हाम्रो अखिल नेपाल सुकुम्बासी सङ्घका केन्द्रीय सचिव कमरेड धनेश्वर लिम्बू, अखिल नेपाल सुकुम्बासी सङ्घका जिल्ला अध्यक्ष कमरेड कुमार राई सहित यहाँ चाहिँ हाम्रो वडा पार्टीका अध्यक्ष कमरेड मनिषा रिसाल, त्यस्तै चाहिँ यहाँका हाम्रा पूर्व वडा पार्टीका अध्यक्ष कमरेड श्यामराजा पाण्डे सहित हाम्रो यो टोल सुधार समितिका अध्यक्ष काठमाडौँ सुकुम्बासी सङ्घ अखिल नेपाल सुकुम्बासी सङ्घका सचिव कमरेड चाहिँ प्रज्वल मेनाङ्गो, त्यस्तै चाहिँ कमरेड दिलमाया गुरुङ, दिलमाया लिम्बू, कमरेड चाहिँ इन्द्रमाया गुरुङ सहित हामीले यो ठाउँको बस्तीको निरीक्षण गरेका थियौँ। र यो बस्तीको निरीक्षण गरिसकेपछि यहाँको चाहिँ हामीले पार्टी इन्चार्ज कमरेड पथिकलाई, सूर्य सुवेदी पथिकलाई हामीले फोन गऱ्यौँ। उहाँ पनि यहाँ आउनुभयो। हामी सबै मिलेर फेरि निरीक्षण गऱ्यौँ। त्यस्तै हाम्रो 9 नम्बर क्षेत्रको command in charge comrade Chitrabahadur Shrestha, यहाँको क्षेत्रीय अध्यक्ष कमरेड सलिना पौडेल सहित यहाँको इन्चार्ज कमरेड आदेश्वर अधिकारी, कृष्ण कार्की लगायतका कमरेडहरूसँग, कृष्ण सिलवाल सहितका कमरेडहरूसँग सल्लाह गरेर हामीले यो देशभरको अभियानको केन्द्र यो हाम्रो पार्टी भूमिहीन दलित किसानहरूको पार्टी, किसानहरू मजदुरहरूको पार्टी, सुकुम्बासीहरूको पार्टी, यो घना बस्ती रहेको ठाउँबाटै यो अभियानलाई हामीले चाहिँ सुरुवात गर्नुपर्छ भनेर यहाँका आवश्यकताहरूको बारेमा हामीले बुझ्ने काम गऱ्यौँ। र हामीले हिजो छलफल गरेर पार्टी केन्द्रीय कार्यालयसँग, श्रद्धेय अध्यक्ष कमरेडसँग सल्लाह गरेर अहिले तत्कालै यो कार्यक्रमको उद्घाटन सहित यहाँका जनताका आवश्यकताहरू के के हुन् ती सबैलाई आजै चाहिने आवश्यकताहरू, जस्तै यहाँ पानीको समस्या छ, यहाँ चाहिँ फोहोरको समस्या छ, त्यसको सरसफाइ गर्नुपर्ने छ, सबैका घर बिग्रेका छन्, त्यस कारणले त्यहाँ सुत्न सक्ने स्थिति छैन, अस्थायी आवासको कुराहरू छ, स्वास्थ्य स्थिति अहिले चर्पीहरू सबै बन्द भएको कारणले स्वास्थ्य स्थितिमा जटिल समस्या छ, फोहोर अझ यहाँ चाहिँ तरकारीको फोहोर, नदीले ल्याएको फोहोर, अनि यहाँ सिद्रादेखि विभिन्न चिजहरूको फोहोरले ल्याएका चाहिँ स्वास्थ्यजन्य समस्याहरूको कुरा छ। त्यस्तै अब सबभन्दा पहिला त बिहान बेलुका खानेकुरा नै छैन। अस्तिदेखि हामीले मेस चलाउनुहोस्, हामी अगाडि बढाउँछौँ भनेर हामीले भन्यौँ, तर पनि त्यसका विभिन्न विषयवस्तुहरू ल्याउन बाँकी रहेको स्थिति छ। त्यस्तै हामीले यहीँ बसेर नेपाल रेड क्रस सोसाइटीसँग छलफल गरेका थियौँ, टेन्टहरू पठाउन, राहतका सामग्रीहरू पठाउनका लागि हामीले चाहिँ अनुरोध गरेका थियौँ।
त्यसका केन्द्रीय कोषाध्यक्ष हाम्रो पार्टीको तर्फबाट चाहिँ हाम्रो किसान सङ्गठनको नेता हुनुहुन्छ कमरेड वीरबहादुर बस्नेत, उहाँ मार्फत हामीले फोन गरेर कुरा गरेका थियौँ। र त्यसो गर्दाखेरि चाहिँ रेड क्रसबाट र यहाँको चाहिँ महानगरको वडाबाट सम्पूर्ण कुराहरू एकद्वार प्रणालीबाट वडाबाट अगाडि बढाइनेछ, त्यसैले तपाईँहरूले केही चिन्ता गर्नु पर्दैन भन्ने कुरा आयो। र हिजो हाम्रो पार्टीको नेता कमरेड कल्पना धमलाले वडा अध्यक्षलाई फोन गर्दा पनि केही छन् भने कपडाहरू खोज्नुहोला, खानापिना सब व्यवस्था हामीले गरिसकेका छौँ भन्ने कुरा वडा अध्यक्षले भन्नुभयो। तर हामीले यहाँ प्रज्वल मेनाङ्गो सहित साथीहरूलाई बुझ्दाखेरि यहाँ महानगरको वडाले त्यस्तो कुनै पनि व्यवस्था नगरेको कुरा पनि बुझ्न आएको छ। त्यसैले ती समस्याहरूलाई सूत्रीकरण गरेर अहिले तत्काल गर्नुपर्ने कुराहरूको आवश्यकता, सरकारसँग चाहिँ हामीले राख्नुपर्ने कुराहरूको आवश्यकता, सरकारले सुनेन भने पार्टीले पहल गर्नुपर्ने आवश्यकताहरू सहितलाई सूत्रीकरण गरेर एउटा ज्ञापन पत्र तयार गरेका छौँ। यहाँ बस्तीका साथीहरूले तयार गर्नुभएको छ।
हजुर सर।
त्यो ज्ञापन पत्रलाई संक्षिप्तमा राखेर बस्तीको तर्फबाट हस्तान्तरण गरिदिनु हुनका लागि अखिल नेपाल सुकुम्बासी सङ्घका केन्द्रीय सचिवालय सदस्य, काठमाडौँ जिल्ला सचिव तथा यो टोल सुधार समितिका अध्यक्ष कमरेड प्रज्वल मेनाङ्गोलाई म हार्दिक अनुरोध गर्दछु।
सर हजुर, होइन देखेँ सर, देखेँ हजुर। हजुर सर, thank you हजुर। हजुर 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 सर, त्यस्तै हुन्छ होला, 3 हुन्छ होला, 15-20 मिनट होइन, 3:45तिर हुन्छ होला सर, 2:45तिर।
कमरेड प्रज्वल मेनाङ्गो।
त्यता पनि बुझियो सर। अहिले म कन्फर्म भएपछि उ गर्छु सर पत्ता
यस विपदको घडीमा हाम्रो महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका
ए हुन्छ।
हाम्रा अध्यक्ष कमरेड अनि यस्तै गरेर तत्त केन्द्रीय समितिका ओहदामा रहनुहुने सम्पूर्ण कमरेडहरू अनि यस्तै गरेर सम्पूर्ण यस विपद घडीमा उपस्थित हुनुभएका तह तबकामा हरेक तह तबकामा रहनुहुने र उपस्थित हुनुहुने सम्पूर्ण कमरेडहरूप्रति र यो हाम्रो विपदको घडीमा भेला भएर जागरण टोललाई कसरी अगाडि बढाउन सकिन्छ र यो विपन्न वर्गहरूलाई यस्तो दुखद घडीमा कसरी साथ दिन सकिन्छ भन्ने इच्छा लिएर उपस्थित हुने सम्पूर्ण कमरेड अनि सम्पूर्ण शुभेच्छुक आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई जागरण टोल सुधार समितिको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमनका साथ तपाईँहरूलाई अभिवादन टक्र्याउन चाहन्छु।
शान्ति शान्ति थियो भन्ने थियो। अँ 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 त्यहाँबाट ओह्रालोहरू। अँ अँ हुन्छ सर, हुन्छ।
म संक्षिप्तमा केही कुराहरू राख्नभन्दा अगाडि केही हामीलाई आवश्यकता परेको केही आभासहरू तपाईँहरूलाई म राख्न चाहन्छु। यो बाढीको विषम परिस्थितिमा नेपालभरि नै विषम बाढी र पहिरोको अवस्थामा रहँदा रहँदै पनि काठमाडौँ जस्तो एउटा विकासमा उन्मुख भएको जिल्लामा अथवा महानगरमा अनि देशको राजधानीमा रहेका हामी सुकुम्बासी वर्गहरूलाई न राज्यबाट केही सहयोग मिल्यो, न कुनै पनि राज्य स्तरबाट हामीलाई सहयोगको अपेक्षा राख्ने मौका नै पाइयो। तर यो विषम परिस्थिति देख्दा देख्दै पनि राज्य मौन बसिरहनुमा हामी आफैमा दुःखदायी बनेका छौँ। तर यसै दुःखदायी अवस्थामा रहँदा रहँदै पनि हाम्रो नेकपा माओवादी केन्द्रका तर्फबाट हाम्रो सुप्रिम कमान्डो अथवा हाम्रो पार्टीका श्रद्धेय अध्यक्षज्यू लगायत गरेर पार्टीका शीर्षस्थ नेतागणहरू लगायत गरेर विभिन्न हाम्रा पार्टीका सङ्गठनका कमरेडहरू आएर हामी माझमा सहानुभूतिको मलम दलिदिनु भएकोमा मेरो व्यक्तिगत तर्फ अनि टोल सुधार समितिको तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु। हामी यति चपेटामा छौँ। म संक्षिप्तमा कुरा राख्न चाहन्छु। अहिलेको अवस्था यति जर्जर छ कि अहिले हाम्रा यस टोलमा हामी अवस्थित रहेको 417 घरधुरी छौँ। 417 घरधुरीमा विद्यार्थी वर्गहरू पठन पाठनको निमित्तको लागि जुन बाढीमा फसेर आफ्नो पाठ्य पुस्तकहरू गुमाएर लगभग 500 देखि केही हाराहारीमा रहेका विद्यार्थीहरू स्कुलसम्म पुग्ने अवस्था रहेको छैन। यसका लागि हाम्रो पार्टीको तर्फबाट र श्रद्धेय अध्यक्षज्यूबाट पहल कदमी चलोस् भन्ने कुरा म हार्दिक अपेक्षा राख्न चाहन्छु। अनि यस्तै गरेर अहिले जर्जरतामा रहेको हामीलाई खाद्यान्नको त्यति आवश्यकता नभए पनि हामीलाई अहिले केही ओढ्ने र ओछ्याउनको निमित्तको लागि अति आवश्यक कुरो, खानेपानीको आवश्यकताको कुरो, अनि यस्तै गरेर केही सङ्घ संस्था र मनमा दया भएका सङ्घ संस्थाहरूले हामीलाई प्रदान गरेको केही दाल चामल पनि पकाउनेसम्म पनि हामीसँग केही त्यस्ता खाले वस्तुहरू जस्तो कि भनौँ ग्याससम्म अथवा आगो बाल्नेसम्मको हामीसँग अवस्था नरहेको छ। त्यसै कारणले गर्दाखेरि आदरणीय हाम्रा कमरेडहरूले जति सक्दो द्रुत विचार ल्याई तपाईँहरूले सम्बन्धित निकाय र नेपाल सरकार समक्ष तपाईँहरूले पहल कदमी गरिदिनु हुनेको लागि हामी अनुरोध पनि गर्दछौँ भन्दै हाम्रो टोल सुधार समितिको तर्फबाट अनि विक्षिप्त यस मोडमा रहेका सम्पूर्ण टोलवासीको तर्फबाट हामीले हाम्रा श्रद्धेय कमरेड समक्ष र पार्टीका श्रद्धेय केन्द्रीय कमिटीका कमरेडहरू समक्ष हामीले एउटा ज्ञापन पत्र तयार गरेका छौँ। यसलाई म प्रस्तुत गर्नको लागि अनुमति चाहन्छु। म भूमिका नभइकन बोलिहालेँ। मिति 2081 साल 6 महिना 15 गते आदरणीय पार्टी अध्यक्षज्यू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, विषय तत्काल राहतको निम्ति सहायता तथा पहल सम्बन्धमा भन्ने विषय छ। महोदय, उपरोक्त सम्बन्धमा यही मिति 2081 साल असोज 10 गते र 11 गते परेको अविरल वर्षापछि बागमती नदीमा आएको बाढीले गर्दा काठमाडौँ महानगरपालिका वडा नम्बर 14 बल्खु स्थित जागरण टोललाई क्षतविक्षत बनाएको हुँदा यहाँलाई विदितै छ। उक्त बाढीले यस टोललाई सम्पूर्ण रूपमा डुबाएर यहाँका 417 घर परिवार तथा 4000 भन्दा बढी मानिसहरूलाई ठुलो समस्यामा परेको सर्वविदितै छ। हाल यहाँका मानिसहरू आफ्नो घरभित्रका सम्पूर्ण सामान गुमाएर अत्यन्तै कठिन, त्रसित र अनिश्चित जीवनको बिताउन बाध्य भएका छन्। यस अवस्थामा सबै मानिसहरूलाई पीडित भए पनि यस टोलका सयौं बालबालिकाहरू, वृद्ध वृद्धाहरू, शारीरिक रूपमा अशक्तता भएका तथा दीर्घ रोगीहरूले जीवन अत्यन्तै नाजुक बन्न पुगेको छ। यस्तो अवस्थामा यस टोलका देहाय बमोजिमका सामग्रीहरूको तत्काल आवश्यकता परेको म यहाँ प्रस्तुत गर्न लागिरहेको छु। खाद्यान्न जस्तो कि पिउने पानी, पकाउने र खाने भाँडा, सरसफाइ, नुहाउने, कपडा धुने तथा घरभित्रको फोहोर सफा गर्ने, ट्याङ्करमा पानी लगाउने र लुगा ओढ्ने तथा ओछ्याउने कपडा, खाना पकाउने, ग्यास सिलिन्डर तथा विद्यार्थीको लागि कापी, कलम, किताब र झोला अति आवश्यक भएको हामीले कोटेड गरेका छौँ। यस्तै गरेर यसका साथै बाढीका असरस्वरूप यस टोलका सयौँ मानिसहरू हाल बिरामी भएको र केही पनि अस्पतालसम्म पुग्ने अवस्था नभएको कारण यस ठाउँमा तत्काल केही निशुल्क स्वास्थ्य शिविरहरू पनि आवश्यकता परेको म महसुस गराउन चाहन्छु। यस्तै गरेर हामीले यहाँका गरिब, असहाय र पीडितको अवस्थामा रहेका जनताले आशा गर्न सक्ने राष्ट्रिय नेताहरूको रूपमा मानेका छौँ। त्यसैले यस टोलमा आपतकालीन अवस्थामा क्षतिपूर्ति गर्न परिपूर्ति गर्नको निमित्तको लागि आवश्यक सहयोग तथा पहल गरिदिनको लागि आदरणीय कमरेड अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छौँ। साथै हजारौँ जनता बसोबास गर्ने हाम्रो टोलमा स्थानान्तरणको प्रक्रिया सुरु भएको भए पनि ठोस कार्यक्रम केही नआएको कारण सो सम्बन्धमा पनि यथाशीघ्र पहल गरिदिनको लागि अध्यक्षज्यू समक्ष हार्दिक अनुरोध गर्दछौँ। यस्तै गरेर अन्त्यमा यसपालिको बाढीले बगाएर निधन भएका वर्ष 60 का विष्णुमया परिवारको परिवारलाई पनि बेपत्ता पनि हुनुभएको छ है। यसै गरेर विष्णु परिवारलाई पनि आवश्यक सान्त्वना तथा सहायता गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै यहाँको सहायताको तथा सदा सहायताको निम्ति हार्दिक धन्यवाद टोलवासी तथा सम्पूर्ण हाम्रो टोलका टिम अनि सम्पूर्ण टिमहरू र टोलवासीको तर्फबाट हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादीका हाम्रो श्रद्धेय अध्यक्ष कमरेड लगायत गरेर केन्द्रीय टिमका श्रद्धेय कमरेडहरू र उपस्थित कमरेडहरू माझमा हामी जोरदारका साथ माग म प्रस्तुत गर्न चाहन्छु। हस्त धन्यवाद।
यो ज्ञापन पत्र हस्तान्तरण गरिदिनका लागि म कमरेड प्रज्वल मेनाङ्गोलाई अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुनका लागि नेकपा माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष महान जनयुद्धका सुप्रिम कमान्डर कमरेड प्रचण्डलाई हार्दिक अनुरोध गर्दछु र यो ग्रहणलाई गडगडाटपूर्ण तालीले अभिनन्दन गर्दिन म सबै साथीहरूलाई, बस्तीका कमरेडहरूलाई अभिवादन गरिदिन अनुरोध गर्दछु। प्रिय कमरेडहरू, अब हामीलाई यो अभियानको समुद्घाटन मन्तव्य, यो अभियान कसरी सञ्चालन गरिनेछ र यसमा हामी कसरी अगाडि पार्टी बढ्ने हिसाबले सोचेको छ भन्ने सन्दर्भमा आफ्ना निर्देशनात्मक भनाइहरू राखिदिनु हुनका लागि, सहित सम्बोधन गरिदिनु हुनका लागि हाम्रो महान तथा गौरवशाली पार्टी नेकपा माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डलाई म हार्दिक अनुरोध गर्दछु। पछाडिबाट पनि साथीहरूले हेर्न सक्ने, देख्न सक्ने स्थिति बनोस् भन्नका लागि म साथीहरूलाई यसो घोडाले टेकेर बसिदिनलाई म हार्दिक अनुरोध गर्दछु। कमरेड प्रचण्ड।
खोइ छोड्नु न, कताबाट आउनु भएको यहाँ?
धन्यवाद कमरेड नरेन्द्रलाई।
रोकिरहेको छु।
हाम्रो पार्टीका सबै केन्द्रीय समिति र विभिन्न स्तरका सहयोद्धा कमरेडहरू, काठमाडौँको बल्खु स्थित यस जागरण टोलका विपद पीडित सम्पूर्ण आदरणीय जनसमुदाय, पत्रकार र अन्य मित्रहरू, सबभन्दा पहिला त म सबै पीडित जनसमुदायप्रति पार्टीको तर्फबाट र मेरो तर्फबाट एकबद्धता व्यक्त गर्न चाहन्छु।
म त्यहाँ जाउँ।
यहाँ एकजना महिलाको मृत्यु भएको, बेपत्ता भएको भनेर यहाँ आएको छ र यो विपदाको क्रममा देशभरि 200 भन्दा बढी नेपाली नागरिकको ज्यान गएको छ। म ती सबै मृतकहरूप्रति पार्टीको तर्फबाट श्रद्धाञ्जली व्यक्त गर्दछु। सबै बेपत्ताको खोजी कार्य तीव्र पार्नको लागि सबैसँग अपिल गर्न चाहन्छु र घाइतेहरूको उपचारको निम्ति पनि मैले सरकार र सबै सम्बन्धित पक्षहरूसँग पनि विशेष रूपले अपिल गर्न चाहन्छु। आज हाम्रो पार्टीले उद्धार राहतको सन्दर्भमा यहाँबाट त्यसको उद्घाटन गरेको छ, तर पार्टीको तर्फबाट यो अभियान देशैभरि जहाँ जहाँ पीडित जनसमुदायहरू पीडामा छन् ती सबै ठाउँमा उद्धार राहत र पुनर्स्थापनाको कामलाई अगाडि बढाउन हामीले निर्णय गरिसकेका छौँ। अस्तिको दिन मात्रै हाम्रो पार्टीको केन्द्रीय कार्यालयको बैठकले यससँग सम्बन्धित देशभरि अभियान चलाउन पार्टीका संरचनालाई, हाम्रो पार्टी अन्तर्गतका सबै जनवर्गीय सङ्गठन जनसङ्गठनहरूलाई, हाम्रा सबै समर्थक शुभचिन्तकहरूलाई पनि अपिल गरिएको छ र पार्टीको तर्फबाट हामीले सङ्घमा भएका, प्रतिनिधि सभामा भएका हामी सांसदहरू र प्रदेश सभामा भएका सांसदहरूले पनि 10 दिनको तलब चाहिँ राहत कोषमा जम्मा गर्ने र अनि प्रदेश र स्थानीय तहबाट पनि देशभरिबाट स्वैच्छिक रूपमा राहत रकम सङ्कलन गर्ने निर्णय पनि गरिएको छ र अहिले केन्द्रीय राहत कोषमा केही रकम जम्मा भएको छ र त्यो प्रक्रिया अगाडि बढिराखेको छ। मैले अहिले धेरै भन्नु छैन। यो विपदा बडो भयानक रह्यो। काठमाडौँ उपत्यकाभित्र यति ठुलो वर्षा, बाढी र यति ठुलो धनजनको क्षति दशकौँपछि, सायद 50-52 वर्ष अगाडि एउटा ठुलो वर्षा भएको थियो, तर अहिलेको जस्तो धनजनको क्षति चाहिँ त्यति बेला भएको थिएन। तर यो पटक यति धेरै क्षति भयो र यति धेरै क्षति हुनुमा खास गरी मानिसको ज्यान जानीमा सरकारको तर्फबाट जुन तत्परता, पूर्व तयारी हुनुपर्थ्यो र जसरी आफ्नो संरचना र साधन स्रोतको सदुपयोग हुनुपर्थ्यो त्यसरी भएन भन्ने कुरा त अब सबैले बुझिसकेको स्थिति छ। यहीँ हामीले घन्टौँसम्म गुहार माग्दा पनि यहाँबाट हामीले मानिसको उद्धार गर्न नसक्नु र त्यसलाई खोलाले बगाउनु र एकजना साहसी युवक, काभ्रेको युवकले दुईजनाको ज्यान जोगाएको घटना साँच्चै नै मर्मस्पर्शी पनि छ र गम्भीर पनि छ। म यहाँहरू मार्फत के भन्न चाहन्छु भने मौसमविदहरूले पूर्वानुमान गरिसकेका थिए आउने 2-3 दिनसम्म भारी वर्षा हुँदैछ। मैले आफ्नो पार्टीको तर्फबाट र विपक्षी दलको नेताको हैसियतले पनि मैले सरकारलाई आग्रह गरेको थिएँ, मौसमविदहरूले पूर्वानुमान गरेका छन्, ठुलो क्षति हुन सक्छ, त्यसकारण तयारी अवस्थामा सबै रहनु पर्यो भनेर एउटा सानो चाहिँ पोस्ट मैले गरेको थिएँ। नभन्दै 2 दिनपछि ठुलो वर्षा भयो।
तर सरकारको कुनै तयारी देखिएन। म अहिले सरकारलाई पनि धेरै भन्न चाहन्न। अब अझै पनि यो राहतको कुरामा, उद्धारको कुरामा र पुनर्स्थापनाको कुरामा, घाइतेहरूको उपचारको कुरामा, मृतकहरूलाई क्षतिपूर्ति दिने कुरामा सरकार गम्भीर बनोस्। म गम्भीर ढङ्गले सुझाव राख्न चाहन्छु, तर म धेरै अहिले गाली गर्ने पक्षमा पनि छैन। अहिले हामी सबै पीडामा भएको बेलामा सबै मिलेर यो पीडा कम गर्ने, सबै मिलेर पीडित जनताको घाउमा मलमपट्टि लगाउने बेला हो। तपाईहरुलाई म स्मरण गराउन चाहन्छु, उहिले पनि म विपक्षी दलको नेता थिएँ। देशमा निकै ठुलो भूकम्प गयो, हजारौंको ज्यान गयो। मैले विपक्षी दलको नेता हुँदा हुँदै पनि सरकार दह्रोसँग जनताको पक्षमा उभियोस्, हामी सहयोग गर्न तयार छौँ भनेर भनेको थिएँ। र अहिले पनि म सबैलाई आफ्नो ठाउँबाट राहत, उद्धार र पुनर्स्थापनाको काममा जुट्न विशेष रूपले अपिल गर्न चाहन्छु। र हाम्रो पार्टीको तर्फबाट देशव्यापी अभियानको सुरुवात भएको छ। मलाई सन्तोष छ कि बल्खु, काठमाडौँको बल्खुको यो जागरण टोलका तपाईँ 417 घरधुरी सुकुम्बासी भएको ठाउँमा आएर मैले उद्घाटन गर्ने अवसर पाएँ। यो अब देशैभरि चल्छ। आजै म भक्तपुर पनि ललितपुरमा पनि पीडितहरूको सँग यस्तै संवाद र चाहिँ कार्यक्रम हुनेछन् र देशभरि पनि हामीले कार्यक्रम गर्नेछौँ। अहिले भर्खरै हामीले आफ्नो पार्टीको तर्फबाट हाम्रो YCL र अन्य जनसङ्गठनहरूले केही राहत स्वरूप केही चाहिँ खाद्यान्न, केही अरू त्यससँग सम्बन्धित कुराहरूको जोगाड गर्नुभएको छ। त्यो चाहिँ हस्तान्तरण गर्ने कुरा र यहाँ जसरी ज्ञापन पत्रमा भनिएको छ लत्ता कपडाको बढी खाँचो छ, ग्यास सिलिन्डरको खाँचो छ, पकाउने सामान छैन भन्ने कुरा गर्नुभएको छ। म सबै यस क्षेत्रका हाम्रा पार्टीका साथीहरूलाई, जनसङ्गठनका सबै नेता कार्यकर्ता साथीहरूलाई उहाँहरूले भने जस्तो लत्ता कपडाको पनि व्यवस्था गर्न र अन्य आवश्यक सामग्रीको पनि व्यवस्था गर्न म विशेष रूपले निर्देशन पनि जारी गर्न चाहन्छु। र अन्त्यमा जे भयो, सरकारले जे जति कमी कमजोरी गर्यो, अब सरकारले तुरुन्तै तदारुकताका साथ युद्ध स्तरमा पीडित जनताको पक्षमा काम गरोस् भनेर म जोरदार ढङ्गले अपिल पनि गर्न चाहन्छु र मेरो भनाइ टुङ्ग्याउँछु।
ताली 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 ताली।
धन्यवाद, अभिवादन।
धन्यवाद अध्यक्ष कमरेड प्रचण्डलाई। पार्टी स्वयंसेवक परिचालनलाई समुद्घाटन गर्दै पार्टीका विचारहरू अहिले यो सन्दर्भमा हाम्रा कार्यक्रमहरूको बारेमा र सरकारलाई सचेत बनाउने कुरा उहाँले गर्नुभएको छ। अब हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ। अब अहिले चाहिँ अब यो विपदको घडीमा यो विपदको घडीलाई साझा ढङ्गले हुन्छ, एउटा यसो गरिदिनु, यहाँ थोरै पैसा नि आएर यो चाहिँ विपदको घडीमा अहिले तत्कालै अहिले आधारभूत आवश्यकताहरूको पनि कुरा छ। त्योसँग सम्बन्धित रहेर अखिल नेपाल सुकुम्बासी सङ्घका साथीहरूले चाहिँ केही कुराहरू चाहिँ अहिले आफूले के कति सकिन्छ, आफै स्वयं सुकुम्बासी हुनुको बावजुद पनि, भूमिहीन हुनुको बावजुद पनि उहाँहरूले केही रकमहरू चाहिँ जम्मा गर्नुभएको छ। त्यो रकम चाहिँ यहाँको बल्खुको लागि अहिले तत्कालको आवश्यकता, त्यस्तै यहाँ जस्तै डुबेको बंसीघाटको बस्ती छ र थापाथलीको बस्ती छ, त्यहाँ अहिले तत्कालका आधारभूत आवश्यकताहरूको सन्दर्भमा केही सहयोग पुर्याउने हिसाबले अखिल नेपाल सुकुम्बासी सङ्घ काठमाडौँले चाहिँ केही रकम जम्मा गर्नुभएको छ। त्यो रकमलाई चाहिँ अध्यक्ष कमरेड मार्फत हस्तान्तरण गराउनका लागि म चाहिँ अनुरोध गर्न चाहन्छु कमरेड प्रज्वल मेनाङ्गोलाई।
एकैचोटि भन्नु न, त्यहाँनिर खाँदैन सबै भन्नु न, ट्याङ्की स्याङ्की सबै।
यो चाहिँ हजुर, त्यस्तै चाहिँ हामीले अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्र, त्यस्तै सहकारी केन्द्र नेपाल, YCL Nepal र चाहिँ नेकपा माओवादी केन्द्रको उपत्यका विशेष कमिटीले आज तत्कालका आवश्यकताका लागि यो टोकनका हिसाबले मात्रै चाहिँ 20 बोरा चामल, जो आधारभूत आवश्यकता हो, 20 बोरा चामल, 1 बोरा दाल, 30 किलो नुन, 20 लिटर तेल र चाहिँ 4वटा 2000 लिटरको पानी राख्ने खानेपानी ट्याङ्की आज नै चाहिँ उपलब्ध गराउने गरी हामीले चाहिँ जम्मा गरेका छौँ र त्यसको लागि यहाँ चाहिँ सुकुम्बासी सङ्गठनको चाहिँ बाट जम्मा भएको यो पैसा अध्यक्ष कमरेड मार्फत त्यो चाहिँ 14,375 चाहिँ छ। अब यो पैसा चाहिँ यहाँ हाम्रो अखिल नेपाल सुकुम्बासी सङ्घका केन्द्रीय सदस्य तथा काठमाडौँका वरिष्ठ उपाध्यक्ष कमरेड केपी लामा हुनुहुन्छ। अध्यक्ष कमरेडको उपस्थितिमा, समुपस्थितिमा कमरेड चाहिँ प्रज्वल मेनाङबोलाई उहाँले हस्तान्तरण गर्नुहुनेछ। यसलाई चाहिँ तत्काल चाहिने आवश्यकताहरू पूर्ति गर्नका लागि सुकुम्बासी सङ्गठनको रूपबाट यो चाहिँ प्रयोग हुनेछ। त्यस्तै चाहिँ यहाँ भएको चामल सहित यो चामलहरू यहाँ छ, वाइसिएल सबैले यहाँ ल्याएको छ। यसलाई व्यवस्थित रूपमा कहाँ राख्ने हो त्यसको बारेमा कमरेड प्रज्वल, कमरेड मनिषा रिसाल, श्यामराजा पाण्डे सहितका साथीहरूले यहाँ व्यवस्थापन गर्नुहुनेछ। सामानहरू आइसकेको छ, अरू सामान पानी ट्याङ्की आउन बाँकी छ, पानी ट्याङ्की बेलुकासम्म आइपुग्नेछ। म साथीहरूलाई यो पनि अनुरोध गर्न चाहन्छु। यहाँ चाहिँ
ल एकछिन छोडिदिनु न, अरू
कमरेड चक्रबहादुर दर्जी, उहाँको चाहिँ म्याडम अस्तिको घटनामा चाहिँ आउनुभएको छ।
ए दाइ त्यहाँमै छोडिदिनु त। हेलो, यता सर्नु भन्नु न दाइलाई।
गहिरो संवेदना छ है। अब तपाईँको लागि, उहाँको लागि सरकारको तर्फबाट पनि हामीहरूको तर्फबाट पनि राहत रकम जम्मा हुन्छ, तपाईँहरूलाई सहयोग हुन्छ, पार्टीको सबै संवेदना छ।
र यहाँ चाहिँ अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्रको तर्फबाट कमरेड सञ्जय श्रेष्ठले महासङ्घको तर्फबाट 20,000 रुपियाँ सहयोगको घोषणा गर्नुभएको छ। म त्यो पनि यहाँ अनुरोध गर्न चाहन्छु र आजको यो कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्न चाहन्छु। उपस्थित हुने सबैलाई हार्दिक धन्यवाद छ। अब छोटो समय अध्यक्षले सामान्य निरीक्षण गर्नुहुनेछ र हामी बिदा हुन्छौँ।
जाउँ यता अगाडि अगाडि जाउँ, यसो हेर्दै जाउँ, पछाडि नजाउँ, यता अगाडि अगाडि बाटोको हेरौँ।
हात मिलाउनु भयो?
जतिको जस्तो भयो त यो त।
ओहो दाइ कता हो? तपाईँलाई फोन गर्नु।
हामी आउँछौँ एकछिन।
I think we'll put it over there.
तपाईँको नाम घोषणा सहित ल 20,000 भाइको यो उसलाई किसान महासङ्घको तर्फबाट 10 बोरा 5 बोरा चामल दिनु हजुर घोषणा बुझ्नु भएन?
हुन्छ, म त्यहीँ घोषणा गरिदिन्छु महासङ्घ।
बोलिसक्यो।
भोलि त्यसमा पार्नु न, अब के गर्नु, कहाँ दिनुहुन्छ
सफा गर्न गएको थिएँ।
आयो त अब अरूले अब यहाँ सिस्टमबाट नि उठाउनु पर्यो कि
सबैले उठाउने, बिहान भने होइन,
डिस्टिलरी होला,
भनेको त होइन भन्नुहोस् त।
यहाँ के भयो भने एउटा आशिका तामाङले बाँड्दै हिँडेर 150 चाहिँ तपाईँको खुल्या छ ब्ल्याङ्केट। यदि माओवादी ल्याएर कार्यक्रम गर्ने हो भने त सब फिर्ता लान्छु भन्नुभएको छ।
हो।
त्यस्तो छ, ठिकै हुन्छ, ठिकै छ।
को आयो फेरि यहाँ?
राजनीति पोजिटिभ नि हुन्छ, नेगेटिभ नि हुन्छ, नकारको नकार हुन्छ नि त।
एउटा गयो अर्को आयो।
फेरि जनताले त्यो बाँडेकै छैनन् नि।
ल हामी जाँदैछौँ दर्शकवृन्द, अब
150 भनेको पुग्दैन हामीलाई कि 417 चाहियो कम्ती।
आफ्नै घर फर्किँदैछौँ।
417 ल्याउनु पर्यो क्या।
उता सफा गरिरहेको छ नि,
बालेनले त सबैलाई सर्नु भने हो, सर्नु भन्ने ठाउँमा बसेको छ नि बालेनलाई गाली गर्ने।
यो त ठाउँ ठाउँमा सफा गरिरहेको छ नि त। सबै उठाइरहेको छ, सबै गरिरहेछन्।
बालेनको कामै होइन, बालेनले सर भनिरहेछ।
रातभरि खटिरहेको छ यार भनी।
हजुर।
अनि सफा गरे कि गरेन?
सुरु गरौँ। हो कि सुरु गरौँ।